पछिल्लो समय राजावादीहरूको सक्रियताले सडक त तातेकै छ, सडकको प्रभाव सदनसम्मै देखिएको छ। सडकमा देखिएको राजावादीहरूको हुलले आत्तिएका गणतन्त्रवादी दलहरू संसदमा राजतन्त्रको विषयमा बोल्न रोक लगाउनु पर्ने सम्मको तर्क गर्न थालेका छन्। संसद बैठकमा उठाउनु पर्ने जनताका कैयौं विषयलाई ओझेलमा पारेर सांसदहरू कट्टर गणतन्त्रवादी र राजावादी बन्ने लाइनमा छन्। राजसंस्था कुनै पनि हालतमा फर्काउने र राजसंस्था इतिहास भइसकेको अब नफर्किने तर्क गर्नेहरूबीच आइतबारको प्रतिनिधि सभाको बैठकमा चर्का चर्किने पर्यो। बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले राजनीति तथ्य, तर्क र यथार्थमा उभिएर गर्ने हो भने मात्र टिकाउ हुने, भ्रमको खेतीले केही समय मानिसलाई झुक्याउन सकिएला तर सधैँ अलमलमा पार्न नसकिने भन्दै राजतन्त्रको विभिन्न कालखण्डमा भएका घटना कोट्याउँदै राजतन्त्रको चर्को आलोचना गरे। सांसद पन्तले शाहवंशीय कालमा बहादुर शाहको हत्यादेखि राजेन्द्र वीरविक्रम शाहको पालामा भएको कोत पर्वदेखि तत्कालीन राजा वीरेन्द्र शाहले भारतको कोलकातामा विभिन्न स्त्रीसँग सम्बन्ध राखेको पन्तले उल्लेख गर्दै त्यसबारे भारतीय प्रधानमन्त्रीले नेपालको राजाको तरिका ठिक नभएको बताएको उनले सुनाए। पन्तको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नियमापत्ति जनाएर सभामुखसँग बोल्ने समय मागे, तर पन्तले आफ्नो समय आएपछि बोल्न भन्दै आफूले इतिहासबाट साबित गर्न सक्ने र आफूसँग बहस गर्ने हो भने इतिहास पढेर आउने मिस्टर जुम्लामा हाउ गरेर आएको जस्तो होइन भन्दै पन्तले शाहीलाई जवाफ फर्काए।
राजा त्रिभुवनले काँधमा बोकेर देशमा ल्याएर राजा बनाइयो। त्यो लोकतन्त्रलाई उनका छोराले खोसे, महेन्द्रले खोसे। आज हामीले यो समय बोल्न दिनुहोस् सभामुख महोदय, आफ्नो टाइममा बोल्नुहोस् न, किन डिस्टर्ब गर्नु?
मान्य सदस्य के को लागि उठ्नु भएको छ?
तथ्य छ भने तथ्यले खण्डन गर्नुहोस्।
के कुन नियम, के नियम?
म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर आउने, मसँग बहस गर्ने,
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य सदस्य अगाडि बढ्नुहोस्।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ।
मान्य सदस्यहरू।
इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने मिस्टर मान्यजी, इतिहास पढेर आउनु।
सांसद रघुजी पन्तले बोलेपछि बोलेका राप्रपा सांसद ज्ञानेन्द्र शाहीले यो व्यवस्था चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर सांसद बन्न पाउने व्यवस्था हो। यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री, 30वटा प्रदेश प्रमुख, 3जना राष्ट्रपति, 3जना उपराष्ट्रपति, झन्डै 3000 त सांसद भए अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो भन्दै शाहीले पन्तलाई जवाफ फर्काए। हत्याको कुरा गर्नुभयो, मदन भण्डारीको हत्या कसले गर्यो? राष्ट्रपति तपाईहरूकै थिए, प्रधानमन्त्री तपाईहरू हुनुहुन्थ्यो, संसदमा 2/3 थियो, मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ भन्दै सांसद शाही कुर्लिएका थिए।
यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। हत्याको कुरा गर्नुहुन्छ।
दुई सांसदको चर्काचर्की सभामुखलाई मिलाउने हैरान पर्यो। संसद बाहिर पनि शाहीले पन्तप्रति टिप्पणी गरे भने सामाजिक सञ्जालमा समेत जुम्लाबाट हाहा हो हो गरेर होइन, जनताबाट चुनाव जितेर आएको हो, तपाई जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको पछाडि हिँडेर सेतोलाई कालो, कालोलाई सेतो भनेर निगाह थापेर आएको होइन भन्दै जवाफ फर्काए। एमालेका सांसद रघुजी पन्तले आइतबार सदनमा झुटो विवरण सुनाएर पार्टीका सांसद ज्ञानेन्द्र शाहीको मानहानि गरेको आरोप लगाउँदै राप्रपाका सांसद दीपक सिंहले सोमबारको बैठकमा सांसद पन्तलाई सचेत गराउन र रेकर्डबाट हटाउन माग गरे।
हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्। उहाँले यी गठबन्धन र लठबन्धनको भन्दा डबल भोटले जित्नु भएको थियो। यस्तो यो सदनमा मर्यादाहीन तरिकाले पेश हुनु गैर जिम्मेवारी हो। त्यो रेकर्डबाट मेटिनुपर्छ र ती सांसदलाई सचेत हुनुको लागि सभामुखज्यूबाट म अनुरोध गर्न चाहन्छु।
संसदमा आफूलाई गणतन्त्रका मसिहा भन्ने राजनैतिक दल र राजसंस्था फर्काउँछु भनेर लागेका राजावादी दलको टकरावले दुईबीच व्यवस्थाको प्रतिरक्षा गर्ने र बर्खिलापमा बोल्ने बाहेक केही भएन। आम जनतालाई यस्ता वादविवादले कुनै फाइदा पुर्याएको छैन।